हेलो एभ्रिवान, नमस्ते, सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। आज चाहिँ हामीले कुरा गर्ने विषय रहेको छ सप्रेसन, हाइडिङ, हैन, दबाउने काम। हामी पनि धेरै कुरामा भनिरहन्छौँ नि, केही समस्या छ भने त्यसलाई दबाउन, लुकाउन, त्यो हटिहाल्छ, त्यो गइहाल्छ, के चिन्ता लिनु पर्यो र दबाउन, हैन। दबाउँदै जाऊ, दबाउँदै जाऊ, बिस्तारै हटिजान्छ, हैन। कुनै पनि कुरालाई, समस्यालाई, पीडालाई दबाऊ दबाऊ, हैन, रिसलाई अथवा हरेक इमोसनलाई, फिलिङ्सलाई, हरेक रोगलाई, आफ्नो मनका विकारहरूलाई दबाउन जसले पनि सजेस्ट गरिरहेको हुन्छ कि। र दुनियाँले यो सोध्छ कि कुनै पनि कुराहरू दबाउनु भनेको समस्याको समाधान हो भनेर सोध्छ। यो कतिको ठिक कतिको बेठिक हो भन्ने कुरा आज हामी यो भिडियोमा गर्नेछौँ। ओके, सुरु गरौँ। दबाउने काम सप्रेसन भन्छ कि, हैन, केही कुरालाई दबाउनु है, केही कुरालाई हाइड गर्नु। अब कुरा प्रष्ट छ, हामीले 10 कक्षामा हो कि 6-7 कक्षामा विज्ञानमा पढेको थियौँ, ऊर्ध्वचाप हो कि यस्तै समथिङ, ऊर्ध्वचाप यस्तै यस्तै थियो है। यो चाहिँ पानीमा प्रयोग गरिन्छ, सायद पास्कलको नियम हो, सायद पास्कलको नै होला है। जस्तो एउटा बाल्टिनमा भर्री पानी हाल्नुहोस् अनि एउटा बल लिनुहोस्, भकुन्डो, अनि त्यसलाई जति दबाउनुहोस् त्यो त्यति माथि आउँछ कि, हैन। भनेको अब तपाईँको हातमा एउटा बल छ, क्रिकेट बल, त्यसलाई जति जोरले यो भित्तामा हान्नुहुन्छ त्यति जोरले त्यो तपाईँतिर आउँछ कि, हैन र? ओके, यो कुरा क्लियर होला। र दबाउने कामले पनि यही गर्छ कि। जस्तो केही रोग हुन्छ, हामी रोगहरू दबाइरहेको हुन्छौँ कि, के हो र यस्तो रोग पचाइहालौँला, हैन, कुनै जमानामा ढुङ्गा पचाएको मान्छे हो म, जाब रोग त किन नपचाउला भन्ने मानसिकता हुन्छ मान्छेमा, एउटा अहमता भन्ने भावना हुन्छ। त्यसले गर्दाखेरि त्यो दबाउँदै दबाउँदै जाँदा त्यो घट्ने होइन, त्यो एक दिन यति ठुलो रोग बनेर आउँछ कि सायद त्यो अपरेसनै गर्नुपर्ने अथवा एकदम खतरनाक रूप लिएर आउँछ कि, है। यो कुराहरू भयो। यस्तो कन्डिसन पनि आउन सक्छ कि अब त्यसको त उपचार नै नहुन सक्ने अवस्था आउन सक्छ, त्यति क्रिटिकल कन्डिसन अथवा आइसियुमै लिनुपर्ने, भेन्टिलेसनमै राख्नुपर्ने त्यस्तो क्रिटिकल समस्याहरू देखा पर्न सक्छ कि हाइडिङ गर्ने कुराहरूले, दबाउने कुराहरूले। कुनै पनि रोगको समस्या समाधान गर्न त्यो रोगलाई दबाउनु त होइन नि त, के दबाउनु त्यो समस्या हो र? होइन। पक्कै नि पहिला त रोग पहिचान गर्नु पर्यो, कुन रोग रहेछ, किन लाग्यो, कहाँ लाग्यो, कसरी लाग्यो, के कारण लाग्यो, यो सबै कुराहरूको अन्डरस्ट्यान्डिङ गरेर रोग एकदम फाइन्डिङ गरेर त्यसपछि त्यसमा चाहिँ अलिकति ट्रिटमेन्ट सुरु गर्यो भने त्यो के हुन्छ त, रोग बिस्तारै बिस्तारै निको हुन्छ। यो एउटा समाधानको प्रोसेस हो। तर रोग दबायो भने त पक्कै पनि समाधान हुन सक्ने कुरा नै भएन नि त। जस्तो मान्छेले भन्छन् नि, दबाई दबाई भनेको के हो त, दबाईले दबाउँछ मात्र हैन। जस्तो अब लगभग तपाईँको ज्वरो आछ, अनि तपाईँको लाइक ब्याक्टेरियाले अथवा तपाईँको केही फन्जाइहरूले गर्दाखेरि तपाईँको केही पेटमा इन्फेक्सन भएको छ भने त्यति बेला तपाईँले शान्त बसेर एकान्तमा बसेर त्यो सन्चो हुने भन्ने कुरा होइन। त्यही भएर म यो मेडिसिनको, दबाईको विरुद्धमा पनि बोलिरहेको छैन। दबाई are and medicines are very helpful, होइन, उनीहरूले धेरै हेल्पफुल गर्छन्, हाम्रो बडीको ब्यालेन्स मिलाइदिन्छन्, होइन, त्यो गर्छन् यो फिजिकल कुराहरूमा। र मेन्टल कुराहरूमा मानसिक रोगहरू like depression, anxiety, so many forms छन्, होइन, यसका धेरै टर्महरू छन्, अब त्यो सबै भन्न लागिनँ मैले। यसका जति पनि फर्महरू छन्, जति पनि रूपहरू छन्, यो डिप्रेसन, एन्जाइटी, मेन्टल डिसअर्डरभित्र, मेन्टल इलनेसभित्र पर्छन्। यी कुराहरूमा मेडिसिन कतिको बेनिफिसियल होला भन्ने कुरा लाग्यो भने मलाई के लाग्छ भने यिनीहरूले केही हदसम्म हाम्रो केमिकल ब्यालेन्स, न्युरो ट्रान्समिटर, हर्मोनहरूलाई ब्यालेन्स गरिदिन्छन्।
त्यसमा एकदमै मद्दत गर्छन्। तर यसले पुरै सिचुएसन नै चेन्ज गर्ने, तिम्रो लाइफै चेन्ज गरिदिने, यसले पुरै तिम्रो होइन यो खायो भने पुरै सब सन्चो हुन्छ भन्ने त्यस्तो एक्ज्याक्टली चाहिँ हुँदैन कि। त्यसैले मेन्टल इलनेस को समस्यामा चाहिँ म चाहिँ के प्रिफर गर्छु भन्दाखेरि it's mostly होइन, एकदम मोस्टली चाहिँ it is due to हाम्रो बडी एन्ड मनले गर्दाखेरि यस्ता किसिमका मेन्टल इलनेसहरू आउन सक्छन्। त्यही भएर मन, बडी र आफ्नो स्वरूपलाई बुझ्यो भने यस्ता कुराहरू क्लियर हुनसक्छ। र केमिकल ब्यालेन्सको लागि, न्युरोट्रान्समिटरको ब्यालेन्सको लागि, हर्मोनल ब्यालेन्सको लागि मेडिसिन केही खाँदा फरक परेन। त्यही भएर अब यो मेडिसिनै खाएर दबाउँछु दबाउँछु भन्ने कुरा खासमा उपयुक्त लागेन मलाई होइन। यसले पुरै रोग दबाइदिने, दबाउला केही क्षण, तर एउटा यस्तो क्षण आउँछ कि मेडिसिनले पनि त काम गर्न छोड्छ नि त। जस्तो कुनै व्यक्ति सुरु सुरुमा रक्सी खाँदाखेरि एक पाउ एक गिलासबाट सुरु गर्छ, अनि एक बोतलमा पुग्छ, बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ, दुई बोतल तिन बोतल, मतलब त्यसको डोज बढ्दै जान्छ कि। हिजो 3 बोतलले पुग्थ्यो एक महिना अगाडि भने अब उसको होइन त्यतिले पुग्न छोडिसक्यो, अब उसलाई 4-5 बोतल चाहिन्छ। भनेपछि अब यो यसले गर्दाखेरि एउटा ड्रग त हो नि त, नसा त हो नि त एक किसिमको मेडिसिन भनेको होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो डोजेसहरू बढाउनु पर्ने भन्ने कुराहरू हुनसक्छ। र यो फिजिकल इलनेसको बारेमा चाहिँ मैले भनिनँ ल, किनकि फिजिकल इलनेसमा जस्तो तपाईँको धेरै अब मभन्दा त पक्कै पनि डक्टरहरू अलवेज होइन नन एबाउट these things होइन, पक्कै पनि अब त्यहाँ ब्याक्टेरिया अनि सो मेनी भाइरस होइन, त्यो कुरालाई त अब त्यो मेडिटेसन शान्त चुपचाप बसेर त्यसले सन्चो हुने त होइन नि त, त्यहाँ त पक्कै पनि मेडिसिन चाहियो होइन। तपाईँको घाउ भएको होला, अब तपाईँ एकदम आरामले बस्नुहोस्, त्यो घाउ सन्चो हुने भन्ने त्यस्तो त हुँदैन होला नि त, it takes time. त्यही भएर तपाईँले जति सक्दो चाँडो त्यो इन्फेक्सन फैलिन नदिन होइन। पोइजन खानु भएको छ, ओहो मेरो आरामले बस्छु, शान्त बसेपछि ठिक भइजाला भन्ने, that's not okay, it cannot be, it's not possible होइन। त्यसको लागि त इमिडिएटली इमर्जेन्सीमा ट्रिटमेन्ट लिन जानुपर्छ। सो मेडिकल इस्युजमा दबाउने कुराले मेन्टल इलनेसमा अलिकति गाह्रो होला, फिजिकल इलनेसमा you need to take a medicine of course. So okay, अलिकति ठाउँ चेन्ज भयो, ओके विषयमा कन्टिन्यू गरौँ। त्यो कारणले गर्दाखेरि मेडिकल इस्युजमा त्यस्तो किसिमको प्रब्लमहरू देखाउन सक्छ। त्यही भएर कुनै पनि कुराहरू दबाउनुभन्दा त्यसलाई अन्डरस्ट्यान्डिङ बुझ्नु आवश्यक हुन्छ। भएको चाहिँ के हो पत्ता लाग्यो भने त्यसमा चाहिँ ट्रिटमेन्ट सुरु गर्न सकिन्छ। त्यही भएर रोगै पत्ता नलागिकन त्यसलाई दबाउने काम चाहिँ त्यति उपयुक्त होइन जस्तो मलाई लाग्छ। अर्को कुरा, जस्तो मान्छे एक्लोपनलाई दबाउँछ हैन, एक्लोपनबाट डराउँछ हैन, एक्लोपनबाट भयभीत हुन्छ हैन। अब एक्लोपन हटाउन ऊ कहिले साथीसँग जान्छ, कहिले यता जान्छ, कहिले उता जान्छ, कहिले यो ठाउँ जान्छ, कहिले ऊ ठाउँ जान्छ हैन, मान्छेको भिडमा जान्छ एक्लोपन लुकाउनलाई, त्यसलाई दबाउनलाई। र प्रायले यही सजेस्ट गर्छ, एक्लोपन भयो भने मोबाइल हेर, गाना सुन, साथीसँग जाऊ, यता जाऊ, भिडमा जाऊ भन्ने कुराहरू सजेस्ट गर्छ हैन। यो कुराहरू त युजली भइरहेको हुन्छ। And does it really work? यसले दबाउने काम गर्छ, तर यसले समस्याको समाधान गर्दैन। किनकि एट the end त्यो मान्छे फेरि ब्याक टु होम, आफ्नो ओन प्लेसमा आउँछ, फेरि उसले फेस गर्छ कि ओहो जति घुमे पनि जहाँ भए पनि म त एक्लो नै हो हैन, त्यो महसुस गर्छ कि मान्छेले। त्यही भएर एक्लोपनलाई हटाउने, दबाउने र समाधान गर्न सकिँदैन। एक्लोपन मानिसको नेचर हो, यसलाई स्वीकार गरेर, यसलाई बुझेर, यसमा आनन्दित भएर यसको समाधान हुन्छ। त्यही भएर एक्लोपनलाई दबाउने कुनै त्यस्तो बाहिर गएर दबाउन सकिने त्यस्तो समाधान छैन। ओके, अनि अब मनको कुराहरू गरौँ। मनमा धेरै कुराहरू हुन्छन् है, जस्तो तपाईँको काम वासना भन्छ, लस्ट भन्छ। अब यो काम वासना एउटा सेक्सुअल डिजायर हो है। अब यो चाहिँ जति दबायो त्यति मान्छेले दबाउन कोसिस गरिरहेको हुन्छ। हो त्यस्तो फिल भयो भने हैन आफूलाई व्यस्त राख अथवा यता गर उता गर बिजी राख भनिदिन्छ, कतै आफूलाई भुल्याएर राख, फिल्म हेर अथवा यो सबैले सजेस्ट गर्छ दबाएर राख्नु पर्यो, यसलाई भुल्याएर राख्नु पर्यो। त्यो भुल्याएर भुलिँदैन नि त, एकछिनलाई भुलेर तर फेरि पछि त आइहाल्छ, पछि झन बढेर आउँछ हैन। भनेको जति जति दबायो त्यति त्यति कलेक्ट हुँदै जान्छ र एक समय यस्तो आउँछ कि त्यसको डबल टेबल एउटा बम विस्फोट भएर आउँछ कि त्यसले झन् ठुलो जीवनमा दुर्घटना निम्त्याइदिन्छ। त्यही भएर अब यो लस्टलाई कसरी उ गर्ने भन्दाखेरि पहिलो कुरा यो त बडीको निड हो, सेक्सुअल डिजायर हुन्छ नि, यो बडीको निड हो। जसरी बडीलाई निन्द्रा चाहिन्छ, खाना चाहिन्छ, त्यसरी बडीलाई सेक्स नै चाहिँदो रहेछ। अनि तपाईँको पिसाब जसरी बाहिर जानुपर्छ त्यसै गरी यो स्पर्म सिमन पनि बाहिर जाने एउटा प्रोसेस हो। अब यसलाई कसरी सोल्भ गर्न सकियो? यो एउटा इनर्जी हो, यो इनर्जीलाई चाहिँ अर्को एउटा कन्स्ट्रक्टिभ इनर्जी अथवा क्रिएटिभ इनर्जीमा लगाउन सकिन्छ। त्यो नै एउटा बेस्ट सोल्युसन हो भनेर म भन्छु। तर यसलाई हाइड गर्न, जति हाइड गर्यो नि त्यति त्यसले दुःख दिन्छ अनि त्यसले त्यति नै पक्रिदिन्छ। र तपाईँले सुन्नुभएको होला नि, तन बुढो भए पनि मन बुढो भएन भन्छन्। यो किन होला? किन होला भन्दाखेरि जवानीमा त उसले आफ्नो काम वासना यस्ता मनहरू सबै विकारहरू दबायो, त बुढोमा त उसको शरीर शिथिल हुन्छ, तर दबाएका कुराहरू एकदमै त्यो विस्फोट बनेर आउँछ र बुढाहरू अलिकति चकचके भइदिने फेरि, अनि त्यो अलिकति बलात्कार गरेको घटनाहरू सुनिन्छ बुढाहरूले। भनेको त्यो एजमा यो मन एक्टिभ भयो कि कसरी भन्दाखेरि दबाएर राखेको चिज के भयो त एक्टिभ भयो हैन। त्यो कुरालाई, त्यो इनर्जीलाई, दबाएको इनर्जीलाई अर्को कुनै एउटा कन्स्ट्रक्टिभ क्रिएटिभ इनर्जीमा युटिलाइज गरेको भए त्यो मजाले फ्लो हुन्थ्यो। Like if I am feeling so lust, so sexual desire, I can, म लेख्न सक्छु, म गाउन नि सक्छु, गाउन नसके पनि गाउन हैन, गाउनको लागि गायकार नै हुनुपर्छ भन्ने जरुरत छैन। म डान्सर त होइन तर डान्स गर्छु, यो क्रिएटिभ काम हो। पेन्टर त होइन, हल्का हल्का त्यस्तै, चित्रकार त होइन तर चित्र कोरिदिन्छु हैन। कुनै एउटा क्रिएटिभ काममा लगाउने जो चाहिँ एउटा बेस्ट सोल्युसन हो भन्छौँ हैन। यसले पनि सोल्युसन गरेन एक्सप्रेस नै गर्नुपर्छ भने नेचुरल प्योर फर्म चाहिँ त्यही मास्टरबेसन हो भन्छौँ। यसको बारेमा मैले भिडियो पनि बनाएको छु, त्यो पनि हेर्नुहोला। त्योबाट चाहिँ यो काम वासना लसलाई चाहिँ हिल गर्न सकिन्छ, एक्सप्रेस गर्न सकिन्छ। तर यसलाई लुकाउनु समस्याको समाधान होइन, दबाउनु समस्याको समाधान होइन। ओके, अब अनि अर्को एङ्गर, मान्छेले रिसलाई पनि दबाएर राखेको हुन्छ हैन। रिस पनि एउटा इनर्जी हो। रिस जसलाई एग्रेसन, क्रोध भन्छ नि, रिस, डाहा, जेलसी, एभ्रिथिङ, यसलाई पनि मान्छेले दबाएर राख्छ। यो पनि एक किसिमको रिस भनेको पनि एउटा इनर्जी हो। यो त झन् खतरा इनर्जी होइन, यसमा त अधिक इनर्जी हुन्छ। मान्छे रिसमा त आँखै देख्दैन, जे पनि गरिदिन्छ होइन, उसले थाहा पनि हुँदैन कि कसैको मर्डर गरिदिए। भनेपछि रिसमा त यति धेरै इनर्जी हुँदो रहेछ नि त। भनेको यो एउटा रिस भनेको एउटा डिस्ट्रक्टिभ इनर्जी हो। यो इनर्जीले पक्कै पनि राम्रो गर्दैन है। रिसमा भएको बेला, आवेगमा भएको बेला, कुनै डिसिजन लिँदाखेरि, कुनै काम गर्दाखेरि त्यसले पक्कै पनि पोजिटिभ रिजल्ट दिन सक्दैन भन्ने जस्तो मलाई लाग्छ। त्यही भएर यो यति यसलाई के गर्ने त? दबाउनु त भएन, किनकि दबाउनु त फेरि होइन त्यो समस्या जम्मा गरिराख्नु हो, कुन दिन एकदमै रिस लागेर ब्लास्ट हुन्छ। तपाईँले सुन्नुभएको होला नि घटनाहरू, कहिले दाइले भाइलाई हानिदियो अथवा छिमेकीले कसलाई हानिदियो भनेको यो उपर रिस एकदमै दबाएर राखेको थियो कि आज रिस उठ्यो दबायो, अर्को दिन रिस उठ्यो दबायो, त्यो वर्षौँभरिको रिस चाहिँ कुन दिन पोख्छ उसले मर्डर गरेर होइन। जस्तो श्रीमानले श्रीमतीको हत्या गरेको घटनाहरू सुन्न सक्नुहुन्छ होइन। यो भनेको उपरति एकदमै रिस थियो, कुन दिन चाहिँ दबाइराखेको थियो, त्यो रिस थप्दै थप्दै आएको थियो, कुन दिन यति बढी भयो कि उसले त्यो एक्सनमै निकालिदियो, मर्डर गरिदियो। भनेपछि दबाउनु समस्याको समाधान होइन। रिस डिस्ट्रक्टिभ इनर्जी हो। अब यसलाई देखाउने पनि होइन। अब गर्ने चाहिँ के?
मैले फेरि अघि नै भनेको थिएँ, यसलाई पनि के गर्ने त, यो इनर्जीलाई अरू इनर्जीमा ट्रान्सफर गर्ने। र हजुरलाई थाहा छ, energy can neither be created nor can be destroyed, but it can be transfer from one form to another form. यो डिस्ट्रक्टिभ इनर्जीलाई कन्स्ट्रक्टिभ इनर्जीमा लगाउन सकिन्छ। ओके, यसरी चाहिँ यो इनर्जीको समाधान गर्न सकिन्छ। यसलाई दबाउनु पर्दैन, दबायो भने झन् यसले ठुलो समस्या दिन्छ। र अर्को कुरा, रिस आयो भने तपाईँ नदबाउनु होला, जस्ट नोटिस गर्नु होला रिस कहाँबाट आइरहेछ, कहाँबाट आइरहेछ। मतलब यदि तपाईँले रिसाउनु नै भयो भने पनि आफूलाई ख्याल गर्नु होला, म रिसाएको बेला गर्छु चाहिँ के, एक्चुअली मेरो बडीमा, मेरो यो ह्युमन बडी सिस्टममा हुन्छ चाहिँ के रिसाएको बेला, ताकि म यति धेरै बेचैन छटपटी र पागलपन हुन्छु। भनेपछि त्यो कुराहरूलाई अब्जर्भ गर्नु होला के रिसमा यस्तो यस्तो हुँदो रहेछ। जस कहिलेकाहीँ तपाईँ कसैसँग रिसाएको एक्टिङ गर्नु होला कि तपाईँले एक दुई हप्ता तपाईँले त्यो रिसाएको एक्टिङ गर्नुभयो, तपाईँलाई थाहा छ नि त म एक्टिङ गरिरहेको छु, ए हानिदिन्छु तँलाई भनेर यसरी रिसाएको एक्टिङ गर्नुभयो भने तपाईँलाई त थाहा हुन्छ नि त म एक्चुअली खासमा रिसाइरहेको होइन, यो एक्टिङ गरिरहेको हो। र यो बडीले पनि खासमा एक्ट गरिरहेको हो कि, किनकि we are here to play the action होइन। कति बेला रिसको एक्सन चाहिन्छ, कति बेला प्रेमको एक्सन प्ले गर्नुपर्छ, कति बेला आँसु रोएको, कति बेला पागल बेचैन छटपटे भएको भनेको यसरी लिनु पर्यो कि just I am playing the role, just यो नाटक भइरहेछ, जस्ट I am हुन्छ नि प्लेइङ अ ड्रामा, जस्ट मैले यो ड्रामामा के के भइरहेछ, के के हुँदो रहेछ त्यो अब्जर्भ गर्ने हो भन्ने कुराले यसरी सोच्नुभयो भने it can be disappear slowly slowly slowly. अब त्यो एक्कासी रातारात जाने भन्ने कुरा होइन, it need practice होइन, हर कुरामा प्र्याक्टिस चाहिन्छ। बिस्तारै बिस्तारै यसलाई बुझ्दै गयो, यसलाई अब्जर्भ गर्दै गयो होइन, तपाईँ शान्त भएर यसलाई अब्जर्भ गर्नुहोस् कहाँबाट किन तपाईँ रिसाउनु भयो भने ठ्याक्क एक्सनमा नउतारिदिनुहोस् कि, ठ्याक्क एकछिन गो टु अलोन अनि अब्जर्भ, म किन रिसाएँ त्यो मान्छेदेखि, गल्ती त्यसको थियो, त्यसले रिस दियो मलाई, के रिस त्योबाट आएको हो र के अरूबाट रिसाउँछ र भन्ने सोच्नुहोस् के। जस्तो तपाईँ रिसाइराख्नु भएको छ भने तपाईँको एकदम फायर हुनुहुन्छ, आगो हुनुहुन्छ रिसायो भने तपाईँ यो भित्तादेखि पनि एकदम रिसाउनुहुन्छ कि, यसलाई हानेर या गरिदिनुहुन्छ, थुकिदिनुहुन्छ, कहिले फुटालिदिनुहुन्छ, कहिले टिभी होइन, कहिले सरसामान यताउता फाल्ने। के खासमा त्यो सरसामानको कुनै दोष थियो त? के त्यसले रिस ल्याएको थियो त? के त्यो was that cause to your anger, त्यो कज थियो त? त्यो बुझ्नु पऱ्यो कि understanding is the solution, not the suppression. त्यही भएर दबाउने होइन, त्यसलाई अन्डरस्ट्यान्डिङ कम्प्रिहेन्सन गर्ने है, डिप अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो, डिप थिङ्किङ गरेर त्यसलाई चाहिँ बुझ्नु पऱ्यो रियल डेप्थमा what is the truth. त्यो बाहिरको यो एउटा झुटो उत्तर खोज्ने होइन कि भित्र आफै भित्र गएर एक्चुअल ट्रुथ खोज्ने हो, अनि त्यसरी चाहिँ त्यो डिसएपियर हुन्छ। भनेको यसको रुट कज आफैभित्र छ, त्यो चाहिँ खोज्नुपर्छ होइन। मैले अघि नै भने रिसाएको बेला मान्छेले सामान तोडफोड गरिदिन्छ होइन, के के गरिदिन्छ होइन। अब त्यो सामानको के दोष बिचरा, त्यो निर्जीव वस्तु होइन, त्यो त निर्जीव वस्तु हो नि त। मलाई लाग्छ यो सामानले रिस उठ्दाको एक्चुअली त्यसले दिया हो र त्यसले त कुनै दिन इन्जोय दिएको थियो। जस्तो तपाईँले कुनै दिन यस्तो लाग्छ कि तपाईँको मोबाइलदेखि नै रिस उठ्छ, तर कुनै दिन त तपाईँ त्यो मोबाइल इन्जोय गरिराख्नु भएको थियो नि त। कुनै दिन त भिडियो सेल्फी होइन, फिल्म हेर्दै हुनुहुन्थ्यो, गाना सुन्दै हुनुहुन्थ्यो, त्यो मोबाइलले कति इन्जोय दिएको थियो भने। तर आज कुनै दिन रिस लागेकोलाई त्यो मोबाइल फुटालिदिनुहुन्छ, यो मोबाइलदेखि रिस उठ्छ। So was that the cause to your anger? के त्यो कज थियो त? थिएन पक्कै पनि। यदि थियो भने त पहिले पनि त त्यो कज हुनुपर्थ्यो नि त। तर पहिले त त्यसले यति धेरै ह्याप्पिनेस होइन, यति धेरै ह्याप्पिनेस दिएको थियो नि त। त्यो कारणले सो त्यस्तो कुराहरू एङ्गर लस भन्ने कुराहरू बाहिरबाट आउँदैन, यो मान्छेले गर्दा भयो भन्ने होइन कि जस्ट हामी भित्रै थियो त्यो चाहिँ एक्टिभेट भयो भन्ने हो होइन। जस्तो if I saw a girl, पक्कै पनि अट्र्याक्टिभ हुन्छ मेल फिमेलप्रति, एन्ड it's natural, अनि यसलाई हाइड गर्ने कुरा नै होइन, यो जस्ट एक्सेप्ट गर्ने कुरा, यसमा हाइड गर्ने कुरा छैन ल। यो के भयो, मलाई के भयो, यस्तो त नहुनु पर्थ्यो, पाप हो, ए केही पाप होइन, जस्ट यो नेचुरल फिनोमिनन हो, नेचरले दिएको चिज हो है। ओके, यसमा कुनै डराउनु पर्ने कुरै छैन, यो नेचरले दिएको चिज हो।
यसलाई एक्सेप्ट गर्ने हो, यसलाई दबाउने होइन। ल, दबाउनु पाप हो, स्वीकार्नु धर्म हो। त्यसैले मलाई लाग्छ जसले जसले जे जे कुराहरू दबाउन भन्छ नि त्यो पाप सिकाइरहेको छ कि, तर जे जे कुराहरू बुझ्न सिकाइरहेको छ यसलाई बुझ्नुपर्छ, यसको डिप कज पत्ता लगाऊ होइन, यसलाई आफैभित्र विचार गर, आफैभित्र खोज, पत्ता लगाऊ होइन, यसलाई जान, बुझ, भोग होइन, जसले भन्छ त्यो चाहिँ एउटा धर्म सिकाएको हो कि। सो ओके, यो त थियो एङ्गरको कुराहरू। अब अर्को जाउँ, अरू विकारहरू। पोजेटिभनेस भन्ने हुन्छ कि, पोजेटिभनेसलाई नेपालीमा के अधिकता के यस्तै अधिक तो यस्तै अधिक के यस्तै यस्तै भन्छ है, अधीनमा ल्याउने कि कुनै पनि कुराहरूलाई पोजेज गर्नु मेरै हो भनेर। यो कुरा एउटा मनको कुरा हो, मनले कुनै पनि कुराहरू मेरो हो भनेर पक्राउन चाहन्छ, यो कुराले पनि दुःख दिन्छ, यो कुराहरू भयो। अनि अर्को कुरा डर। कुनै पनि डर छ नि, चाहे मृत्युदेखि होस् चाहे कुनै पनि होस्, यो डरदेखि डर पनि मान्छेले लुकाइरहेको छ कि। मलाई डर लागेको छ भने कतै होइन, जस्तो एकदमै मलाई भूतदेखि डर लागेको छ भने म चाहिँ राम राम होइन हनुमान चालिसा पढेर अथवा श्रीकृष्णको भजन सुनेर म त्यसलाई दबाउने प्रयास गर्छु कि होइन, त्यो सुन्यो भने हट्छ भन्ने मेरो मानसिकता हुन्छ नि त। मान्छेलाई केही अलिकति समस्या पऱ्यो भने भगवान् पर्छ, किनकि डर आउँछ, उसलाई थाहा हुन्छ कि भगवान्ले समाधान दिन्छ होइन। डरले गर्दाखेरि मान्छे बाहिर डरको समाधान खोज्छ कि होइन, तर डरको समाधान, कुनै पनि समस्याको समाधान बाहिर छैन कि भित्र छ। जस्तो डरको अनि यो तपाईँको रिसको समाधान, एक्लोपनको समाधान यो बाहिर खोज्न जान्छ कि मान्छे। यहाँनिर मान्छेको गल्ती हुन्छ, गलत ट्र्याक पक्रियो भने त त्यसले गलत डेस्टिनेसनमा लिने भयो नि त होइन, सही जहाँ जानुपर्ने त्यहाँ जाँदैन भने चाहिँ पहिलो कुरा नै गल्ती भएको। अब डरलाई भगाउने अथवा यस्ता कुनै पनि समस्याहरूलाई भगाउने उपाय बाहिर छैन, आफैभित्र छ, किनकि आफैभित्रबाट आएको डर, रिस होइन, यी काम वासना, यी लोभ होइन, यी अहङ्कार भन्ने कुराहरू होइन, यस्ता धेरै कुराहरू छन्, यी मनका कुराहरू, फिलिङ्स, इमोसनका कुराहरू, दुःख सुख, रुवाई, रोदन होइन, हजार इमोसन फिलिङ्स छन्। यी कुराहरूलाई दबाउने होइन, बुझ्ने हो र यिनीहरूको समाधान बाहिर छैन, भित्र हो। यिनीहरूको समाधान दबाउनुमा छैन कि यिनीहरूलाई बुझ्नुमा छ, यिनीहरूलाई स्वीकार गरेर यिनीहरूभन्दा अगाडि जानुमा छ। म भएको कुरा गर्दै थिएँ, हामी भगवानको सहारा लिन्छौँ डरबाट बच्नको लागि। जति जति मान्छे भयभीत हुन्छ त्यति त्यति मन्दिर धाउँछ, त्यति त्यति भगवानको पुजारी बन्छ, भक्त बन्छ रे के। र यो कुरा साँचो पनि हो, पीके मुभीमा हेर्नु पनि भएको छ। त्यो पीके मुभी एकदमै बेस्ट मुभी हो ल, यो त सबैलाई बेस्ट नै लाग्छ, त्यो एकदम ट्रुथ कुरा सिकाएको छ त्यो मुभीमा। ओके, डर चाहिँ आफै भित्रबाट आएको हुन्छ कि, लाइक मृत्युको डर अथवा म भोलि असफल हुन्छु कि भन्ने डर होइन, यो म जित्दैन कि भन्ने डर। अब हेर्नु, जस्तो मृत्युको डर, अब मृत्युको डर किन लिने? यो त नेचुरल फिनोमिना हो, यो त हुने नै हो। अब यसलाई यो हाम्रो हातमा छैन, तपाईँ जन्मिनु पनि तपाईँको हातमा थिएन। म जन्मिन्छु भनेर तपाईँले सोच्नु भएको थियो र भएको थिएन नि त, तर तपाईँ जन्मिनु भयो भनेपछि मृत्यु पनि तपाईँको हातमा छैन। यो संसार एउटा परमात्माको हातमा छ, उहाँले चलाइराख्नु भएको छ, उहाँले पठाउनु भएको तपाईँलाई एउटा नाटक, यो ज्ञान प्ले गर्न। तपाईँले यहाँ जस्ट अब्जर्भ गर्ने हो प्रेजेन्ट मोमेन्टमा है। यो कुराहरू चाहिँ बुझ्नुपर्छ कि मान्छेले। त्यसैले तपाईँको अघि नै मैले जोडेँ है, तन बुढो भए पनि मन बुढो नहुनुको कारण यही हो कि होइन, जवानीमा छँदाखेरि उसले धेरै इमोसनहरू, भाइब्सहरू दबाएको थियो, जुन चाहिँ बुढेसकालमा चाहिँ उसको विस्फोट भयो, जसले गर्दा ठुलो दुर्घटना निम्त्याउँछ। त्यसैले दबाउनु समस्याको समाधान पक्कै पनि होइन। कुनै पनि समस्याको समाधान बुझ्नु, त्यसको रियल रुट कज पत्ता लगाउनु र त्यसको सोलुसन आफैभित्र खोज्नु कि। कुनै पनि मानसिक विकारहरू, शारीरिक विकारहरू प्राय हामीहरूकै कारणले आएको हुन्छ के, हाम्रो आफूभित्रकै कारणले। अब यसको मतलब मैले भन्न खोजेँ होइन कि अब यो एकदम ज्वरो आएछ, तपाईँलाई टाइफोइड लाग्छ, मलेरिया लाग्छ, डेङ्गु लाग्छ, घरमै मजाले आफैभित्र शान्त भएर बस्नु सन्चो हुन्छ भन्नु खोजेको होइन। पक्कै पनि यसलाई मेडिकल ट्रिटमेन्ट चाहियो, किनकि यो मेडिकल इस्युज हो। अनि यसमा कुनै पनि ब्याक्टेरिया अथवा केही डाइफङ्सन अथवा केही डिसब्यालेन्स भएको होला, त्यो डक्टरहरूलाई पक्कै थाहा हुन्छ, उहाँहरूले बुझेर चाहिँ त्यसको ट्रिट गर्नुहुन्छ है। अब त्यो कुरा चाहिँ अब पक्कै पनि हस्पिटलमा नै सुधार हुने हो। ओके, भनेपछि धेरै कुराहरू छन् जसलाई चाहिँ हामीले दबाउनु हुँदैन, त्यसलाई बुझेर चाहिँ अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामीले त्यसमा चाहिँ काम गर्नुपर्छ। त्यही भएर suppression and hiding is not a solution भन्ने कुरा चाहिँ यो भिडियोमा बताउन खोजिएको हो। अब यसमा धेरै कुराहरू छुटे पनि होलान्, पक्कै पनि एउटा भिडियो आफैमा एउटा कम्प्लिट हुन सक्दैन, धेरै कुराहरू छुटेको होला। केही कुराहरू छुटेको छ भने मलाई ठ्याक्क केही भन्नु होला, यो विषयमा कुरा गर्नु पर्थ्यो अथवा यो छुट्यो यसमा भनिदिनु न भन्ने जस्तो लागेको छ भने just you can comment me है, अथवा you can contact me है भन्दा हुन्छ। Just I will also make a video on that है, त्यो बारेमा पनि म कुरा गर्नेछु। सो यही नै हो, लगभग यति कुराहरू अन्डरस्ट्यान्डिङ भयो भने होइन, किनकि मैले मेजर मेजर कुराहरू कमन कमन कुराहरू गरेँ, ठ्याक्क लाइन गएछ। त्यो कुराहरू भयो भने लगभग यति अन्डरस्ट्यान्डिङ भयो भने यति त बुझ्यो नि त। Hiding is not a solution, suppression is not a solution, rather understanding comprehension is the solution होइन। मिसअन्डरस्ट्यान्डिङ पनि सोल्युसन होइन फेरि, तर understanding and comprehension, true understanding and comprehension is the solution है। त्योबाट समस्याको समाधान गर्न सकिन्छ। र फेरि पनि भने, the solution of your most of the problem or probably all problems is within you. So don't search or find outside है, बाहिर खोज्नतिर नलाग्नुहोस्, यसको सोल्युसन आफैभित्र छ। आफैलाई निहाल्नुहोस्, आफ्नो तन मन आत्मा परमात्मालाई चिन्नुहोस्, यसमै धेरै कुराहरू लुकेको छ। यति कुराहरू बुझ्नु भनेको नै धेरै कुराहरूको समस्या समाधान गर्नु हो। सो यति बुझ्नुभयो भने it's enough. Okay, आजलाई यति नै। See you in the next video. Take care, bye bye, take care, see you.